यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने
सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ।
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त। ओह
भान्न आएको भनेर जुन अहिले क्यामेराको सामुन्नेमा तपाईँले जे दोष लगाउनु हो, म भान्न आएको हो।
सभापतिज्यू, मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु।
गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामुन्नेमा मलाई पनि बोल्न आउँछ।
विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न।
संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राखेको नबोलोस् भनेर।
विवाद आयो भने, कुनै पनि मुद्दा आयो भने त्यसको समाधान छ।
उहाँ हामीलाई सघाउन नै आएको हो। हामी सबैले यो कुरालाई गम्भीरताका साथ बुझ्नुपर्छ।
यो त छलफल पो गर्ने हो र। हामी कसैलाई पनि हामी त्यति अव्यवहारिक छैनौँ कि।
जहाँबाट होमवर्क भइरहेछ, जहाँबाट प्रस्ताव आइरहेछ, त्यहीँबाट हतार पतार रियाक्ट हुन्छ कि सबभन्दा पहिले।
छातीमा हात राखेर भनौँ, संविधानमा सबै लेखेको कुरा सबै हामीले दिन सकेका छौँ? छैनौँ।
यसमा मैले 3-4वटा कुरा राख्न चाहेँ। त्यसपछि पहिलो, तपाईँले जुनसुकै विपन्न वर्गको विद्यार्थी जसले अहिले समाजमा केही भएको छ होइन, उच्च शिक्षामा पनि फन्डरेज गरेरै पढेको छ, डाक्टरी पढेको छ, इन्जिनियरिङ, उहाँहरूसँग तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँको समुदायको लागि गर्नुपर्ने के भन्दाखेरि जहिले पनि दिदी त्यो 12 कक्षा पास गर्न नै सकिन्न, त्यति बेला हामीलाई सपोर्ट चाहियो हो, त्यति बेलासम्म त्यतिको लागि त हामीलाई सपोर्ट गर्नु भन्छन्। त्यो भनेको त स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्न त सक्दैन होला, सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिने यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो। त्यसकारण त्यो कार्यान्वयन गराउनुको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनुको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने, के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गराउँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदजीहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक, तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भयो, लाइब्रेरी भयो, ल्याब भयो, ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ।
मैले पनि बोल्न पाउनुपर्छ है। अब
यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो।
क्यान्डिडेट बोल्न नदिने
स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
सबैलाई समय दोहोरी तपाईँ खेल्दै हुनुहुन्छ नि।
विद्यालयले लिने,
यो समाधान हुन्छ नि बस्नु कि हजुर किन बोल्नु पर्यो? मैले बोल्नै परेको छैन। समाधान आउँछ नि कुरा उठेपछि त
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हौ चन्द्र मान्यज्यू, ए
मैले रोके हो, मैले रोके हो। के भन्नु खोजेको तपाईँले? के भन्नु खोजेको?
मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
जे मन लाग्यो त्यही बोल्ने, 50 चोटि बोल्ने,
सभापतिज्यू मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु।
के भन्नु खोजेको?
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त,
ए झगडा गर्ने समिति होइन यो कुरा नगरौँ न। ल
जे मन लाग्यो त्यही बोल्ने।
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज
अब एकछिन चुप लाग्नुहोस् न।
माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि
भएर आयो नि त। ओह,
खालि स्टन्टबाजी गरिरहेको छ।
ल ल ल ल मान्यज्यू आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो
आफ्नो कुरो राख्नुहोस् न।
यो मैले बोलिरहेकोमा
त। अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पऱ्यो नि। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेखा छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल ल मैले छोट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ।
ल
त्यो गर्यो भने भन्छु हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।
मान्य चन्द्रकान्त भण्डारी।
सभापतिज्यू, मन्त्रीज्यू, हजुर एकचोटि बोल्न दिनुहोस् त, बोल्न दिनुहोस् त। सम्माननीय अध्यक्षजी, मन्त्रीजी, मान्य सदस्यज्यूहरू, कुनै पनि विवाद आयो भने, कुनै पनि मुद्दा आयो भने त्यसको समाधान छ। हामी संसद हो, जनताका प्रतिनिधि। जनताले हामीलाई सोधेर हुन्छन् वा एउटा कुना काप्चामा बसेको एउटा बाबुले सोचेको हुन्छ शिक्षाका कुरा हुँदा मेरो बारेमा त्यहाँ के कुरा उठ्ला। हामी कर्णाली भन्छौँ, जाति भन्छौँ, जनजाति भन्छौँ, यसको उपाय छ। कुनै पनि एउटा स्कुलले 2000 विद्यार्थी भएकोले 300 को होस्टल बनाउन सक्छ आवासीय? सक्दैन। तर सक्छ के त? यसको विकल्प छ। सबै दिन सक्छ? सक्दैन। यत्रो स्कलरसिप दिइसकेपछि समाजमा कति यति जेन्युन बच्चाहरू हुन्छन् जसलाई हामीले व्यक्तिगत रूपमा पनि दिन सक्छौँ, स्कुलले मात्रै होइन कि एसओएसले के गर्दछ भने उसले आवास दिँदा, भवन दिँदा बढी खर्च भयो, व्यवस्थित गर्न बढी खर्च भयो भन्दा उसले बाहिर होस्टलमा राखेर वा बाहिर खर्च दिएर राख्ने चलन छ। हामीले एउटा कुरा विनम्रतापूर्वक हाम्रा सरकारी स्कुललाई भन्न सक्छौँ, तिमीले स्कलरसिप दिँदा, आवासीय दिँदा 1% दिइदेऊ न, 2% दिइदेऊ न, यो छलफलको कुरा हो। हामीले कम्पल्सन गर्न सक्छौँ, तिमीले यत्रो धेरै स्कलरसिप दिऊ भने समाजमा अत्यन्त विपन्न छन्, जो प्रतिभा सम्पन्न छन्, 1% आवश्यक गराउने कि यो गराम भनेर छलफल पो गर्ने हो र यहाँ त। त्यसकारण यो त छलफल पो गर्ने हो र। हामी कसैलाई पनि हामी त्यति अव्यवहारिक छैनौँ कि योमा 300 400 चलाउन सकिन्छ भन्ने कुरा त हामीले व्यक्तिको क्षमता, समाजको क्षमता, स्कुलको क्षमता हामीलाई थाहा छ नि। तर हामीले एउटा सुरु गरौँ, जो एउटा कर्णाली भन्छौँ नि, वा के इन्डिकेट गर्ने हो, हामीले चाहिँ नि 1% आवासीय दिउँ, त्यो आवासीय चाहिँ नि बाहिर राखेर पनि गरिन्छ भन्ने कुरा त जसले पनि त गर्न सक्छ नि। त्यसकारण त्यो हामीले छलफल गरेको कुरामा त्यो आहा मेरो शिक्षा समितिले मलाई चाहिँ नि आज एउटा निर्णय गर्यो, आज म फर्स्ट भएँ भने वा 77 जिल्ला छन्, 77 जिल्लाबाट एक एकवटा प्रत्येक स्कुलले विभाजन गरिदिने भन्ने कि त्यसले राम्रो रिजल्ट हुन्छ, हामीसित पोजिटिभ एक्सपिरियन्स, हामीलाई केही गरेनन् भन्ने छ, त्यसले एउटा आशा जगाउँछ नि। त्यसकारण यसलाई हामीले इगो बनाउने यस्तो गरेर बोल्नु हुँदैन। त्यसकारण हामी व्यवहारिक छौँ, हामीले नेपालको समस्या बुझेका छौँ, समाजको समस्या बुझेका छौँ, निजी स्कुलहरूको समस्या बुझेका छौँ। त्यसकारण केही त राम्रो कुरा सुरु गरौँ भनेको मात्रै हो। त्यसकारणले कुनै पनि मुद्दा उठ्यो भने त्यसको समाधानको बाटो छ भन्ने मान्यतामा सचिवजीहरू यस आधारलाई पनि हामीले बनायौँ भने एकदम समाजमा मलाई छविजी तपाईँले यत्रो उपसमितिको संयोजक भएर यसलाई बनाउनु हामीलाई धेरै खुसी लागेको छ। यो पनि देवेनजी यहीँ हुनुहुन्छ, यत्रो मन्त्रीजी भएका सबै साथीहरू हुनुहुन्छ, यसले त पोजिटिभ भाइब्रेट दिन्छ। एकजना त ल्याउनुहोस्, अहिले सक्दैन भने एकजना त ल्याउनुहोस् समाजबाट, त्यसले तपाईँलाई के असर गर्छ? मलाई के सोच, मैले दिएँ आफैले तपाईँलाई पहिलेको सभासद हुँदा म सामान्य परिवारको मान्छे हो, मैले गर्न सकेँ भने एउटा समाजले, एउटा स्कुलले एक दुईजना वा के गर्नुपर्छ, कति सक्छौँ भन्नुहोस् न। सबै त सक्दैनन्, हामी पनि अव्यवहारिक छैनौँ नि, तर केही त सुरुवात गरौँ, त्यति हो। धन्यवाद।
प्राइभेट स्कुलहरूलाई अनुदान, सरकारी अनुदान दिने व्यवस्था छ, हेर्नु होला, वेबसाइटमा गएर हेरे हुन्छ। पहिलो कुरा त मैले यही भने। दोस्रो कुरा, म यो समितिमा तपाईँहरूको कुरा भाँड्न आएको भनेर जुन अहिले क्यामेराको सामुन्नेमा तपाईँहरूले जे दोष लगाउनु हो, म भाँड्न आएको हो। यसलाई चाँडो पास गरौँ। यो पास गर्नको लागि मैले कति मेहनत गरेको छु, जिल्ला पनि गएको छैन, तर गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामुन्नेमा बोल्न बडो सजिलो छ, सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ। मैले सबैलाई सहमतिमा लिएर जाउँ, यसका सरकारवालालाई सहमतिमै लिएर जानुपर्छ, विधेयक बन्दा सबैले स्वागतै गर्नुपर्छ, केही कुराहरू सबै कुराहरू उनीहरूका कुराहरू नआउन सक्छन्, तर यसमा यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्। हामीले संविधानमा पनि धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू चाहिँ समझदारी गरेर संविधान निर्माण गऱ्यौँ। किनभनेदेखि सडक यो संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राँगो नबलोस् भनेर। त्यसै गरी कानुन निर्माण गर्ने क्रममा पनि धेरैभन्दा धेरै सरकारवालाहरूको समर्थन होस्, सहमति बनोस् भन्ने हिसाबले त्यो सहमति जुटाउनको लागि गरिएका प्रयत्नहरू हुन्। गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामान्यमा मलाई पनि बोल्न आउँछ, 2 घन्टा यहाँ म पनि बोल्न सक्छु, मैले बोल्न सक्ने कुरा होइन। तर यो बिचमा मैले यति मेहनत पनि गर्नु पर्दैन थियो। यहाँ बडो क्रान्तिकारी कुरा गरिदिनलाई क्रान्तिकारी कुरा गरिदिएर ल पास गरिदिउँ भनेर चाहिँ पास गरिदिने, जेसुकै होस् भोलि सडकमा आगो बलोस् कि जेसुकै होस् त्यो गर्ने हो भनेदेखि त्यो गर्नलाई हामीलाई नआउने होइन। हामी पनि राजनीति नै गरेर आएको 40-50 वर्षदेखि त्यही धन्दै त्यही गरेर आएको मान्छेलाई यो सबै कुरा आउँछ। तर चाहिँ के छ भनेदेखि गैर जिम्मेवार कुरा गरेर भएन, सबै स्टेक होल्डर सबै सरकारवालालाई पनि समेटेर लिएर जानुपर्छ, उनीहरूले पनि स्वागत गर्ने स्थिति सिर्जना गर्नुपर्छ। यतिसम्म ठिकै हो भन्ने उनीहरूलाई पनि त्यो सहमतिमा ल्याउनुपर्छ भन्ने कुरा गर्दा तपाईँलाई चाहिँ केही दिन ढिलो भयो होला। तर के छ भनेदेखि यहाँ बसेर बडो भाषण गरिदिनलाई र चाहिँ के छ भनेदेखि चर्का कुरा गरिदिनलाई बडो सजिलो छ, तर व्यवहारिक कुरा बनाउन 15% दिनुपर्छ भन्ने चाहिँ यसलाई 25% बनाऊ, 50% बनाऊ, स्कलरसिप 50% बनाएर चाहिँ 50%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने बनाऊ, मलाई आपत्ति छैन, बनाऊ, ठिक छ। सबैको त्यही नै हो भने त्यही अनुसारले कानुनमा लेखौँ, कति प्रतिशत बनाउने हो त्यति नै प्रतिशत बनाऊ, सबैलाई छात्रवृत्ति दिनुपर्छ, सबैलाई छात्रवृत्ति दिने व्यवस्था के अरे छात्रावासको व्यवस्था गर्ने व्यवस्था छ त्यो पनि गरौँ। मेरो के जान्छ, मेरो स्कुल छैन, मेरो स्कुल म स्कुल सञ्चालक पनि होइन, मेरो कुनै नाता गोतामा कतै 12 पुस्तामा कतै पनि स्कुल सञ्चालकहरू कोही पनि छैन। म 2 रुपियाँ कसैसँग लिएर खाने मान्छे होइन, भए आफैले एक कप चिया खुवाएर पठाउँछु, नभएदेखि कसैसँग 2 रुपियाँ लिएर खाने मान्छे होइन श्याम घिमिरे। यो कुरा कसैले भन्नु भने पनि पत्याउँदैन। भनेपछि मेरो के स्वार्थ छ? तर व्यवहारिक कानुन बनाऊ भन्दाखेरि कानुन मैले बनाउन रोकेँ, यत्रो दिनरात मेहनत गरेको छु, दिनरात यसमा चाहिँ के छ भने लागै लागै छु, अनि उल्टै अब्जस यहाँ बसेर भाषण गरिदिए जस्तो सजिलो हुन्न। भोलि सडकमा जुलुस निस्किएपछि राँको बलेपछि त्यो समाधान गर्नको लागि पनि जिम्मेवार मान्छेहरू नै अगाडि आउनु पर्दो रहेछ। यो कुरा मन्त्री हुनेहरूले पटक पटक भोग्नु भएको छ, पटक पटक देख्नु भएको छ, अनुभव गर्नु भएको छ, अनुभूति गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान होस्, भोलि सबैको सहमतिबाट एउटा निकास आओस् भन्ने कुरा चाहिँ भन्नको लागि मैले केही कुराहरू आफ्ना कुराहरू राखेको हो। जे बनाऊ ठिकै छ, सबैको सहमति बन्छ, ल सबैलाई छात्रवृत्ति दिने भनेर चाहिँ बनाउने हो भने पनि बनाउनुहोस्, बनाऊ, मलाई आपत्ति छैन। मेरो के छ र, मेरो के जान्छ, मेरो स्कुल थोरै, म सञ्चालक हो स्कुलको, मेरो 12 पुस्तामा छैन, कतै पनि पत्ता लगाउनु होला, कतै पनि मेरो स्कुलका सञ्चालक कोही पनि छैन। त्यसले गर्दाखेरि यसमा मेरो कुनै पनि किसिमको यो मेरो नियत खराब हुने अर्थात् चाहिँ त्यही कारणले रोक्या भनेर पनि मिडियामा पनि आयो, मैले हेरिरहेको छु नि। यस्ता किसिमका गलत प्रचारबाजीहरू गर्ने र चाहिँ के छ भने मिडियामा चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ सुपेरियर देखाउने र अर्कालाई निचा देखाउने कोसिस र आफूलाई चाहिँ लोकप्रिय देखाउने कोसिस नहोस्। र मैले चाहिँ के छ भन्दाखेरि जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, होइन त नबस भन्नुहुन्छ भने पनि म बस्दिनँ समितिमा, तपाईँहरू निर्णय गर्नुहोस्, भइगयो सहमतिले निर्णय गर्नुहोस्। धन्यवाद।
काजसहितका कुनै पनि थप सुविधा हुने छैन भनेर हामीले लेख्यौँ, तर त्यसमा अलिकति केही समस्या आयो भनेर हामीले समितिमा छलफल गरेर अब यो काजमा ल्याउने कि नल्याउने भन्दा उनीहरूले चाहेको पाएक स्थानमा चाहिँ ल्याइदिनुपर्छ होला, सङ्गठनको गतिविधि गर्ने। अब सङ्गठनको के अरे यो महासङ्घै स्वीकारिसकेपछि महासङ्घका पदाधिकारीहरूलाई त्यो आफ्नो ड्युटीको अलावा सङ्गठनात्मक गतिविधि पनि गर्नुपर्छ, त्यसकारण उनीहरूले भनेको पाएक ठाउँमा ल्याउनुपर्छ होला भनेर त्यो अर्थमा काज भनिया हो। र त्यो काज भन्ने भने हामीले खुब छलफल पनि गरेका थियौँ, पढाउने काज कि नपढाउने काज भनेर पनि कुरा गऱ्यौँ, तर हामीले ड्युटीसहितको काज हुनुपर्छ भनेर भन्यौँ।
र त्यो भन्दाखेरि अब केही भयो, यहाँ चाहिँ अब हाजिर गर्ने सम्मको व्यवस्था आयो होइन। हाजिर पनि अहिलेको सम्मको प्र्याक्टिस हेर्दाखेरिमा हाजिर पनि नगरेर वर्ष त के 5 वर्ष कति हुन्छ उहाँहरूको अवधि, 5 वर्ष अब यस्तो गर्ने एउटा प्र्याक्टिस थियो। त्यसकारण यो विषयमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने निजामतीमा सायद 3 महिना छ जस्तो लाग्छ मलाई। एक वर्षमा 3 महिना थियो पहिला, अब अहिलेको निजामती सेवा ऐन बदल्या भए मलाई थाहा छैन होइन। यो कसरी 2 महिना आएको यो पनि मैले पनि बुझिनँ होइन। यो मलाई एकदमै अनौठो के लाग्छ भने नि, जहाँबाट होमवर्क भइरहेछ, जहाँबाट प्रस्ताव आइरहेछ, त्यहीँबाट हतरपतर रियाक्ट हुन्छ कि सबभन्दा पहिले। यो किन लेखेर नपढेर आयो कि लेखेको कुरालाई होइन। यो त्यो त यहाँ ल्याउने बेलै हेर्नुपर्छ नि त, मन्त्रालयले पनि, मन्त्रीज्यूले पनि, सबैले पनि त्यो यो त पेस गर्ने बेलै पढेर आउनु पर्यो, हेरेर आउनु पर्यो, नमिलेको कुराहरू मिलाएर ल्याउनु पर्यो। अनि यहाँ आएर गाई जात्रा गरेर राम्रो भएन कि मलाई लाग्यो एउटा त्यो हो। अर्को कुरा चाहिँ अब उनीहरूलाई त्यो दिने भइसकेपछि निजामती सेवा ऐनको यो अनुसार गरेको जस्तो लाग्छ मलाई। अब हामीले अलिकति हाम्रो स्पिरिट के थियो भने 1-2 पिरियड भयो भने पढाउने गराउन त विद्यालय त भनियो होइन, निकाय वा विद्यालय भनेपछि निकाय भने के हो त्यो बुझ्नु पर्यो कि मन्त्रालयले अतिरिक्त दरबन्दी सिर्जना गर्ने हो, यो अलिकति क्लियर गरिदिनु है। फेरि त्यो प्रश्न उत्तरै नपाइकन सभापतिले पास कि फेल रुलिङ नगर्नु होला होइन, उत्तर चाहिँ पाउनु पर्यो कि यो मन्त्रालयले तोकेको निकाय भने के, त्यहाँ हामीले विद्यालयभन्दा अन्त कतै पनि तोक्छौँ भन्ने कल्पना भयो त विद्यालयभन्दा बाहेक भनेपछि होइन। त्यसकारण या त हामी मन्त्रालयमा अतिरिक्त दरबन्दी सिर्जना गर्छौँ के हो, यो केही न केही कन्सेप्ट होला नि त मन्त्रालयले लेख्दै गर्दाखेरिमा त त्यो के हो अलिकति चाहियो होइन। त्यसो हो भने त्यो भन्न पर्यो, होइन भने त फेरि यसलाई त अब विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने भइसकेपछि त यो विद्यालयमा त लेख्दा भइहाल्यो नि, मन्त्रालयले तोकेको निकाय किन मन्त्रालयले तोकेको विद्यालय भन्दा नि भइहाल्यो त, किन मन्त्रालयले तोकेको निकाय भन्नु पर्यो। र यसमा चाहिँ अलिकति के गर्नुपर्छ होला भने स्थानीय तहसँगको समन्वयमा लेख्नुपर्छ होला है। हामीले विद्यालय तोकिदिने, त्यो विद्यालयमा छ छैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। थोरै स्थानीय तह अन्तर्गत हामीले सबै विद्यालयलाई दिइसक्यौँ, त्यसकारण स्थानीय तहसँगको समन्वयमा नियमित रूपमा हाजिर हुनुपर्नेछ भन्ने चाहिँ त्यो गरौँ। यो अलिकति क्लियर गरिदिनुहोस् त, क्लियर गरेपछि मात्रै पास फेल गर्न सकिन्छ। म 7-8 मा पनि जाउँ सभापतिज्यू, 7 मा पनि जाउँ, 7 मा यो 7 मा के छ भने उपदफा 6 बजेपछि महासङ्घ पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठनमा असर नपर्ने गरी वैकल्पिक शिक्षाको व्यवस्था गरी राख्नुपर्नेछ भन्ने स्पिरिट ठिक छ होइन। यो स्पिरिटमा चाहिँ यहाँ पनि स्थानीय तहको सहमति चाहिन्छ कि स्थानीय तहको समन्वय सहमति के भन्ने हो, त्यो विद्यालयमा कुन खालको टिचर आवश्यक पर्छ, के गर्छ भन्ने कुरा अलिकति त्यो जुन शिक्षक उहाँ हुनुहुन्छ, जुन हामीले त अब महासङ्घको अध्यक्षलाई अथवा पदाधिकारी जो हुन्छ उहाँहरू तोकेको, उहाँहरू ल्याउँदाखेरिमा त उहाँहरूको ट्याक्कै विषय नमिल्न पनि सक्छ नि त्यो विद्यालयमा हामीले पठाउने गर्दा होइन। त्यसकारण त्यो विद्यालयको आवश्यकताको विषय र उहाँहरू जो आउनुहुन्छ पदाधिकारी उहाँहरूको विषय नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले फरक विषय पनि पठाउनु पर्ने भएको हुनाले यसमा अलिकति स्थानीय तहको सहमतिमा समन्वयमा के भन्नुपर्ने हो त्यो चाहिँ भन्नुपर्छ होला जस्तो लाग्यो। अर्को 8 चाहिँ अब यो त ठिक छ, 8 चाहिँ ठिक छ। अब उसले यो प्रतिवेदन पेस गर्ने कुराले राम्रै गर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि शैक्षिक उन्नयनमा केही काम गर्ने एउटा इन्करेज गर्छ होला यो दफाले जस्तो लाग्यो। यसको लागि धन्यवाद। र माथिको दुईवटा दफामा चाहिँ अलिकति क्लियर भएर मात्रै यसलाई पास फेलमा जाउँ भन्ने चाहन्छु। धन्यवाद।
र सरकार भएपछि सरकार सबैको हो, मुलुकमा भएका सबै नागरिकहरूको सरकार हो। त्यसले एउटा समूहको मात्र प्रतिनिधित्व गरेर कानुन बनाउन सक्दैन। त्यसले मुलुकमा रहेका सबै नागरिकहरूका कुराहरूलाई प्रतिनिधित्व गर्नुपर्छ र त्यो गर्दाखेरि उसले निश्चय पनि बहुजन हिताय बहुजन सुखायकै कुरालाई ध्यान दिनुपर्दछ। यो विधेयक निर्माणमा पनि यही नै कुरा हो। यो विधेयक हामीले कानुन बनाउँदै जाँदा जब यी केही कुराहरू बाहिर आइसकेपछि म यहीँ छु, अरू साथीहरू कहाँ पुग्नु होला, निशान हिसान, मलाई त नाम पनि कम्प्लिट आउँदैन, निशान हिसान यन प्याप्सनका सबको डेलिगेसन आएर उहाँहरूले प्रश्नै मलाई भन्नुभएको कुरा के हो भने तपाईँहरूले सडकमा आएपछि मात्रै कुरा सुन्ने हो, त्यसैले हामीलाई घाँटी थिचेरै तपाईँहरू अठ्याउनुहुन्छ भने बाध्य भएर हामी पनि सडकमा आउँछौँ भनेर 8-10वटा डेलिगेसनसँग पटक पटक मेरो वार्ता भयो। वार्ता भएपछि उहाँहरूको मुख्य कुरा यो पूर्ण छात्रवृत्तिमा थियो। उहाँहरूको चारवटा कुरामा आपत्ति थियो। पुस्तक हामीले किनेर दिनुपर्ने हुन्छ, सक्दैनौँ, पोसाक दिन सक्दैनौँ, यातायात दिन सक्दैनौँ र यो होस्टेल दिन सक्दैनौँ भनेर उहाँहरूले स्ट्रङली राख्नुभयो। मेरो राउन्ड राउन्ड छलफल भएपछि मैले दुईवटा के कुरा के भने तपाईँहरू बस चलाउनुहुन्छ भने त्यहाँ चाहिँ छात्रवृत्ति पाएको विद्यार्थीले चढ्न किन नपाउने, कोचाकोच होला तर चढ्नै पाइँदैन भन्ने कुरा त उसले चाहिँ यातायातको सुविधा नपाउने कुरा हुँदैन, यातायातको सुविधा दिनुहोस् होइन। र लास्टमा धेरै दबाब भएपछि हाम्रो छलफल पनि भयो, यहाँ मान्य श्यामजी हुनुहुन्छ। हामीले दुईवटा कुरामा चाहिँ ल दुईवटा कुरा चाहिँ हामीले निर्णय पनि कुनै दिएका थिएनौँ। हामी तपाईँहरूसँग गरेको छलफलको कुरा लगेर समितिमा राख्छौँ, किनभने हामीभन्दा माथि समिति हो।
सरकारको तर्फबाट यसो गर्दा राम्रो हुन्छ कि भनेर मान्यज्यूहरू समक्ष, समितिका मान्यज्यूहरू समक्ष हामी कुरा राख्छौँ भनेर उहाँले र मैले जोइन्टली पनि भन्यौँ। हामीसँग धेरैपटक ग्राउन्ड कुराकानी भएपछि यो श्यामजीले अहिले भन्नुभयो, खाइ नखाई धेरै कुरा उहाँहरूले पनि, मैले कतिचोटि बेटाइमा मन्त्रालयमा आउनुहोस् भनेर बोलाएको छु, ल यहाँ आएछन् तपाईँ पनि बस्नुहोस्, किनभने हामी सरकारमा सँगै छौँ, साझा धारणा बनाऊ भनेर धेरैपल्ट उहाँ संसदबाट आउनु भएको छ, कहाँबाट आउनु भएको छ, आफ्नो ढङ्गले मेहनत गर्नुभएको छ। उहाँ हामीलाई सघाउन नै आएको हो। हामी सबैले यो कुरालाई गम्भीरताका साथ बुझ्नुपर्छ। त्यसरी गरेपछि हामी निष्कर्ष हामीले लिएर आयौँ कि ल यो पोसाक र यो आवासीय सुविधा चाहिँ वास्तवमा गाह्रो हुन्छ भनेर। अब आवासीय सुविधा किन गाह्रो हुन्छ? तपाईँले 2000 विद्यार्थी भएकोलाई 15% होइन, 15% भएपछि कति दिनु पर्यो? 300 दिनु पर्यो। तर एक्ज्याक्टली होस्टेलमा कति छ? 100 जना छ। 2000 विद्यार्थी छ, तर सबैजना त होस्टेलमा बस्दैन। अनि कसरी चाहिँ म्यानेज गर्छ त? तपाईँहरू प्र्याक्टिकल भएर सोच्नुहोस् न। होस्टेलमा जब उसको होस्टेलमा 100 जना मात्र छ, अरू सबै काठमाडौँमा पढिरहेछन्। अनि 100 जना होस्टेलमा राखेकोले कस्टले 300 जना अर्को विद्यार्थीलाई उसले कस्ट बिहोर्न सक्छ त? हामीले प्र्याक्टिकल हुनु पर्दैन र कानुन त कार्यान्वयन गर्नुको लागि म मान्यज्यूहरूलाई के आग्रह गर्दछु भन्दाखेरि कानुन आजको यथार्थबाट सुरु हुन्छ, आजको परिस्थितिबाट सुरु हुन्छ। हामी के चाहन्छौँ भन्ने कुराबाट होइन, आजको वस्तुस्थिति के छ त्यसबाट हामीले कानुन निर्माण गर्नुपर्ने हुन्छ। त्यसले मेरो विनम्रतापूर्वक हात जोडेर सबै मान्यहरूलाई के आग्रह गर्दछु भन्दाखेरि सरकार झुक्यो यिनीहरूको अगाडि, यस्तो होइन। सरकारले प्र्याक्टिकल कुरा गरेको हो, हेऱ्यो, तथ्य हेऱ्यो। अब उसले सिधै भन्यो तपाईँहरू मेरोमा 1500 विद्यार्थी छन्, 75 जना छन् होस्टेलमा, बाहिरका विद्यार्थी मात्रै छन्। अनि 1500 जनाको दरले म चाहिँ होस्टेल सुविधा दिन सक्छु? अब त्यो त सकिँदैन। त्यसैले यसको उदाहरण म एउटा पनि दिन चाहन्छु। योभन्दा अगाडि कतिपय स्कुलहरूले किताब आफ्नै स्कुलबाट बेच्थे। सरकारले के ल्याइदियो नियम कानुन भन्दाखेरि स्कुलबाट किताब व्यापार गर्न पाइँदैन भनेर ल्याइदियो। अहिले कुनै स्कुलबाट किताब बेचिँदैन। तर मान्यज्यूहरू, पत्रकारज्यूहरूलाई म भन्छु खोजेर पढ्नुहोस्, सबै स्कुलहरूले कुनै पसल, कुनै भाइको नाममा, कुनै बुहारीका नाममा, कुनै भान्जीका नाममा खोलेका छन्, अलि पर किताब पसल खोलेका छन्, व्यापार त चलिरहेको छ। अब सरकारले समात्न सक्दैन, उनीहरूले अर्कै फर्म दर्ता गरेका छन्, व्यापार गरिरहेको छन्। पहिला स्कुलले बेच्दा अलिकति कम आयो उनीहरूलाई, एक दुईजनालाई किताब पनि दिन्थ्यो, पर्सेन्टेजमा पनि छुट दिन्थ्यो, अहिले त्यो पनि गयो। अब हामीले होस्टेलमा यही गरिदिने हो भने के हुन्छ भन्दाखेरि हुने के हो त? प्र्याक्टिकल्ली मिनिस्टरको रूपमा उहाँ र एउटा चाहिँ सिनियर सांसदको रूपमा पनि उहाँसँग छलफल गर्थे। प्र्याक्टिकल्ली के हुन्छ त भन्दाखेरि यिनीहरूले होस्टेल चाहिँ चलाउँछन्, तर स्कुलको कम्पाउन्डभित्र चलाउँदैनन्, लगेर बाहिर लगेर कुनै होस्टेल दर्ता गर्छन्। जस्तो तपाईँले पर्सनल ढङ्गले खोलेको होस्टेलहरू बानेश्वरमा देख्न सक्नुहुन्छ नि, 15-20 वटा होस्टेलहरू विभिन्न नाममा, महिलाको पनि खुल्या छ, पुरुषको पनि खुल्या छ। त्यसरी खोल्छन्, उनीहरूको व्यापार चाहिँ निर्बाध रूपले चल्छ, तर पाउनेले चाहिँ पाउँदैन। त्यसैले कानुन प्र्याक्टिकल भएन भने कानुनलाई छल्ने उपाय खोजिहाल्छन्। त्यसैले हामीले प्र्याक्टिकल कानुन बनाऊ भनेर मैले बारम्बार आग्रह गरेँ। बारम्बार आग्रह गरेपछि हाम्रो सबै कुरा यो परामर्श समितिका साथीहरूले मान्नु भएन। हामीले भनेको सबै कुरा कहाँ मान्नु भएको छ र? हामीले त पोसाक पनि छुट दिउँ, यो पनि अलिक गाह्रो पर्छ कि भनेको थियो, तर उहाँहरूले त्यसमा बिचको बाटो के निकालिदिनु भयो भन्दाखेरि पोसाक चाहिँ गरिबलाई चाहिँ पोसाक पनि दिनुपर्छ भन्ने कुरा भन्यो। हामीले सरकारले त्यसलाई मान्यौँ। त्यसैले मैले के भनेको भन्दाखेरि हामीले बिचको बाटो निकालेको मान्यज्यूहरू, यो कानुनलाई हामीले प्र्याक्टिकल छ नि त, हाम्रो संविधानमा लेखा सबै कुरालाई आज छातीमा हात राखेर भनौँ, संविधानमा सबै लेखेको कुरा सबै हामीले दिन सकेका छौँ? छैनौँ। अब जहाँसम्म अहिले मलाई मान्य देवेन्द्रजीले एउटा प्रश्न सोध्नुभयो, आधारभूत र निःशुल्क शिक्षा होइन राज्यले दिने कुरा, त्यसमा राज्यको कमिटमेन्ट हो। तर हामीले प्र्याक्टिकल्ली सोचौँ। म मन्त्री भएदेखि यता मैले एउटा तथ्य राख्नुपर्छ, सयौँ मान्छेहरू युलेन्समा भर्ना गर्दै भनेर बाबुआमाले फोन गर्छन्, रातो बङ्गलामा भर्ना गर्दै भनेर फोन गर्छन्। तिनीहरू राम्रो चलिरहेको सरकारी विद्यालयमा विद्यार्थी लाँदैनन्। किन लाँदैन भन्दा उनीहरूलाई सोसियल स्ट्याटसको, समाजमा मेरो छोरा फलानु ठाउँमा पढ्छ भन्ने कुरा पनि देखाउनु पर्नेछ कतिपयलाई। त्यसैले राज्यले निःशुल्क र आधारभूत शिक्षा दिनुपर्ने कसलाई हो? दिनुपर्ने जो अहिले मान्य सुमनाजीले भनेको शब्दलाई म सापट्टि लिएर भन्छु, जो निरुपाय छ, जो गरिब छ, जो विपन्न छ, त्यो शिक्षाबाट वञ्चित नहोस्, शिक्षा पाउने आधारभूत अधिकारबाट वञ्चित नहोस्, राज्यले हेर्ने त्यो कुरा हो। जो साधन सम्पन्न छ, जो प्रशस्त धन आर्जन गरिरहेछ, उसलाई त सरकारी स्कुल किन चाहिएको छ र सामुदायिक स्कुल किन चाहिएको छ, सार्वजनिक स्कुल किन चाहिएको छ? त्यसैले कानुन बनाउँदा हामीले मुलुकको यो यथार्थलाई पनि ध्यानमा राख्नु म विनम्रतापूर्वक आग्रह गर्दछु। किन भन्दाखेरि हामीले कानुन बनाउँदा फेरि प्राइभेट स्कुल खोलेका छन् त सरकारले सरकारको नियम कानुनभित्र रहेर खोलेका छन्। खोल्न दिने अनि घाँटी समात्ने काम पनि त गर्नु भएन, उनीहरूलाई सर्टेन ठाउँमा फ्लोरिस गर्न त दिनु पर्यो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हामीले यी सबै कुरालाई ध्यानमा राखेर यो पोसाक चाहिँ विपन्नले 50% चाहिँ विपन्नले पाउनै पर्छ। यहाँ केही केही मान्यज्यूहरूको एउटा सुझाव के आएको छ भन्दाखेरि विपन्नको डिफिनेसन गरौँ भन्ने कुरा आएको छ, त्यसमा हामी सरकारलाई आपत्ति छैन। त्यसमा दलित होइन, यो जुन पर्सेन्टेज छ हामीले समानुपातिकहरूमा मिलाउने, त्यसलाई मिलाएर त्यसरी विपन्नहरू गर्दा भन्दा जुन हाम्रो चलेर आएको छ त्यसलाई मान्दा हुन्छ। तर यो पोसाक र यो छात्रवृत्ति यसरी होस्टेल पनि दिने सुविधा चाहिँ वास्तवमा हामीले कानुनमा राख्यौँ भने पनि भोलि यसलाई छल्ने उपायहरू निक्लिन्छ र यो व्यवहारमा प्रभावकारी हुँदैन। त्यसैले व्यवहारमा प्रभावकारी नहुने कानुन बनायौँ भने त्यसको के अर्थ हुन्छ? अब मान्यज्यूहरूले बुढा नीलकण्ठको कुरा गर्नुभयो। बुढा नीलकण्ठ पुरै सरकारी हो होइन हाम्रो सचिवज्यू? वर्षको 6 करोड, वर्षको 6 करोड रुपियाँ, वर्षको 6 करोड रुपियाँ सरकारले, नेपाल सरकारले बुढा नीलकण्ठलाई होइन फिस पनि लिन्छ। 6 करोड रुपियाँ चाहिँ सरकारको तर्फबाट बुढा नीलकण्ठ स्कुललाई जान्छ। त्यति अनुदान सम्भवतः कुनै पनि स्कुललाई जाँदैन। अब सरकारको योजना भन्नुभयो, वास्तवमा एउटा कुरा चाहिँ के हो भने यो अनाथ जसको कोही पनि छैन अनाथहरू, तिनीहरूको दायित्व राज्यले लिनुपर्छ। कसरी लिने? अब यहाँ नभए नि हामीले यो राज्यको दायित्व त हो त, जसका बाबु छैनन्, आमा छैनन्, कोही कसैले उनीहरूलाई हेरिरहेको छैन भने त्यो राज्यले लिनुपर्छ। राज्यले लिएको पनि त छ नि, ठाउँ ठाउँमा लिएको छैन, कतिपय स्थानीय तहको सरकारले लिएको छ, कतिपय सङ्घीय सरकारले लिएको छ, लिनुपर्छ। त्यो दायित्वबाट सरकार भाग्दैन। तर ती सबै कुरा यहाँ ल्याएर कृपया नजोड्नु, किनभने सरकारको एउटा योजनामा के छ भने जस्तो हामीले हिमाली भेग र पहाडका दुर्गम पक्ष भेगहरूलाई ध्यानमा राखेर होइन होस्टेल सहितको विद्यालय खोल्नुपर्छ भन्ने त हाम्रो प्लानिङमा छ होइन सचिव? प्लानिङमा छ कि वास्तवमा होस्टेल सुविधा धेरै खोल्नु पर्यो। जति पनि त्यहाँ छन्, गाउँमा बसेका छन्, अब हुने खाने जति सहरतिर हिँडिसके, त्यसैले त्यहाँ पढाउने हो भने अलि आधारभूत सुविधा थप्नुपर्छ भनेर सरकारले यी सबै योजना नगरेको होइन। तर घाँटी हेरेर हाड निल्ने नहो, हाम्रो क्रय शक्ति, हाम्रो अवस्था हेरेर हो। सरकारलाई त लागेको छ कमसेकम प्रत्येक प्रदेशमा पहिलो चरणमा बुढा नीलकण्ठ जस्तो स्कुल खोल्न सकिन्छ कि भन्ने मलाई पनि लागेको छ, तर हाम्रो बजेटले साथ दिनु पर्यो। त्यसैले सरकार यी सबै कुराबाट बेखबर छ। सरकारले त्यत्तिकै प्राइभेट स्कुलहरूको हित सोचेर यो प्रस्ताव ल्यायो भन्ने होइन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्राइभेट स्कुल पनि हाम्रो शिक्षा प्रणालीका अङ्गको रूपमा अहिले रहेका छन्, तिनीहरूले पनि शिक्षा दिने कुरामा भूमिका निर्वाह गरिरहेका छन्। त्यसैले नेगेटिभ कुरा ढङ्गबाट मात्र नहेरौँ, उनीहरूले बदमासी गरेका छन्, हामीले नियमन गर्ने कुरा कानुनमा यहीँ हाम्रो विधेयकमा राखेका छौँ। नियमन गर्ने हो, ट्र्याकमा ल्याउने हो, तर उनीहरूले चल्न नसक्ने अवस्थामा लैजाने त होइन होला नि। मान्यज्यूहरूको पनि अवधारणा विचार त त्यस्तो होइन। त्यसरी अहिले जे ल्याएको छ सरकारले, म मान्यज्यूहरूलाई विनम्रता के आग्रह गर्छु भन्दाखेरि व्यापक छलफल गरेर, सोच विचार गरेर एउटा बिचको बाटो चाहिँ यसरी निस्किन्छ भनेर ल्याएको प्रस्ताव हो। अब त्यसैले मैले त धेरै के भनौँ, मैले सरकारको तर्फबाट मान्यज्यूहरूलाई आग्रह गर्ने हो। आर्गुमेन्ट त हामी फेरि फेरि तर्क वितर्क त हामी गरिराख्न सक्छौँ, तर आज समय पनि गइसक्यो, किनभने सबैसँग आफ्ना तर्क छन्। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि सरकारले ल्याएको यो प्रस्तावलाई स्वीकारेर अगाडि बढ्न म सबै मान्यज्यूहरूलाई विनम्रतापूर्वक, सबैले यो विधेयक पर्खिराखेका छन्, त्यसैले ती सबै कुरालाई ध्यानमा राखेर म हात जोडेर अनुरोध गर्दछु, यसलाई नअड्काउँ। धेरै समय हाम्रो गुज्रिसक्यो। मेरो विनम्रतापूर्वक आग्रह छ, यो विधेयकलाई अगाडि बढाउँ, यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ संसदमा पुर्याउँ।